अपोलो हाइड्रोपावरले आफ्नो आइपिओ ल्याउँदैछ। ल, आज यसको लगानी रिपोर्टलाई अलि गहिरिएर हेरौँ न त। आखिर लगानीकर्ताहरूले यसबाट के आशा गर्ने? आउनुहोस् पत्ता लगाउँ। एउटा नयाँ ऊर्जा कम्पनीको आइपिओ? के यो साँच्चै एउटा सुनौलो अवसर हो कि कतै जोखिमले भरिएको बाजी त होइन? ल, आज हामी यही प्रश्नको उत्तर खोज्ने प्रयास गर्नेछौँ। ल, सबैभन्दा पहिले यो कम्पनी आखिर हो के त? अपोलो हाइड्रोपावर सन् 2007मा स्थापना भएको एउटा ऊर्जा विकासकर्ता कम्पनी हो र यसको मुख्य प्रोजेक्ट जुन 6 मेगावाटको बुकोखोला जलविद्युत आयोजना छ, त्यो अहिले लगभग बन्नै लागिसक्यो, मतलब निर्माणको अन्तिम चरणमा छ। यो कम्पनीले रन अफ रिभर मोडेलमा काम गर्छ। अब यसको सिधा सिधा अर्थ के हो भने बिजुली उत्पादनको लागि नदीको प्राकृतिक बहावमा नै भर पर्नुपर्छ र यही नै हो यसको सबैभन्दा महत्त्वपूर्ण कुरा। यसले कम्पनीको आम्दानीलाई सिधै पानीको मौसमी घटबढसँग जोडिदिन्छ। यो एउटा अन्तर्निहित जोखिम हो जुन हामीले पछि पनि याद गर्नुपर्छ। ल, कम्पनीले सर्वसाधारणबाट कति रकम उठाउन खोज्दैछ त? जम्मा 14 करोड 10 लाख रुपैयाँ। यही हो यो आइपिओको कुल आकार। आइपिओ पछि कम्पनीको स्वामित्वको अवस्था कस्तो होला त? हेर्नुहोस्, 70% हिस्सा त संस्थापकहरूसँगै रहन्छ, बाँकी 30% मात्रै स्थानीय र सर्वसाधारणको हातमा आउँछ। यसले के देखाउँछ भने कम्पनीको मुख्य नियन्त्रण अझै पनि संस्थापकहरूकै हातमा रहनेछ। ल, अब कुरा गरौँ यसको सकारात्मक पक्षको। आखिर लगानीकर्ताहरू किन आशावादी हुने त? रिपोर्टमा केही बलिया कारणहरू देखाइएका छन्। अब यो चाहिँ साँच्चै चाखलाग्दो कुरा हो है। धेरैजसो हाइड्रोपावर प्रोजेक्टहरू व्यावसायिक उत्पादनमा नआउन्जेल शून्य आम्दानीमा हुन्छन्, तर अपोलो हाइड्रोपावरले त अहिले नै स्थिर आम्दानी गरिरहेको छ र नाफामा पनि छ। यो साँच्चै एउटा दुर्लभ र एकदमै सकारात्मक संकेत हो। ल, तथ्याङ्कमा नै हेरौँ न। कम्पनीको आम्दानी आर्थिक वर्ष 80-81देखि 81-82सम्म हेर्नुहोस् त लगभग 54 करोडमा स्थिर छ। तर खुद नाफातिर हेर्दा त्यो 16.26 मिलियनबाट घटेर 15.46 मिलियनमा आएको छ। आम्दानी उस्तै तर नाफा घट्दो। किन यस्तो भयो? यसको बारेमा हामी जोखिमको खण्डमा कुरा गर्नेछौँ। यो चार्टले एउटा दमदार कथा भन्छ। कम्पनीको गैरचालु सम्पत्ति, मतलब कि आयोजनाको कुल लागत एकै वर्षमा 75 करोड 70 लाखबाट बढेर 1.29 अर्ब पुगेको छ। यो झन्डै 50%को वृद्धि हो। यसले के देखाउँछ भने आयोजनाको निर्माण अन्तिम चरणमा एकदमै तीव्र गतिमा अघि बढिरहेको छ। अनि अर्को एउटा महत्त्वपूर्ण कुरा, कम्पनीले धितोपत्र बोर्ड मतलब सेबुनबाट आधिकारिक स्वीकृति पाइसकेको छ। यसले के अर्थ राख्छ भने लगानीकर्ताहरूको लागि एउटा प्रक्रियागत सुरक्षा त भयो नै, साथै नियामक निकायको निगरानीमा छ भन्ने कुरा पनि पक्का भयो। ल, अब सिक्काको अर्को पाटो हेरौँ। रिपोर्टले देखाएका जोखिम र वित्तीय चिन्ताहरू के के छन् त? अब यसका नकारात्मक पक्षहरूलाई अलिक गहिरिएर हेरौँ। कम्पनीको मुख्य वित्तीय तनाव यहीँनिर लुकेको छ। आम्दानी लगभग 54 करोडमा स्थिर छ, तर बढ्दो खर्चका कारण खुद नाफा 4.9%ले घटेको छ। सरल भाषामा भन्नुपर्दा कम्पनीले पैसा त कमाइरहेको छ, तर त्यो पैसा जोगाउन भने सकिरहेको छैन। अनि ऋणको कुरा गरौँ। कम्पनीमाथि 82 करोड 90 लाख रुपैयाँको अल्पकालीन ऋणको भारी छ। यो निकै ठूलो रकम हो र यसले आयोजना सकिने बित्तिकै यो पैसा तिर्नुपर्ने एउटा तत्कालै दबाव सृजना गर्छ। त्यति मात्र होइन, कम्पनीसँग भएको नगद पनि निकै घटेको छ, किनभने त्यो सबै पैसा त आयोजना निर्माणमा खर्च भइरहेको छ नि। यसले के संकेत गर्छ भने कम्पनीको तरलताको स्थिति, मतलब तुरुन्तै चाहिने पैसाको अवस्था अलिक कमजोर छ। ल, यी सबै जोखिमहरूलाई पुष्टि गर्नको लागि एउटा विशेषज्ञको राय पनि हेरौँ न त। क्रेडिट रेटिङ एजेन्सीले यसको वित्तीय अवस्थालाई कसरी हेरेको छ? केयर रेटिङ्स नेपालले कम्पनीलाई BB- rating दिएको छ। उनीहरूकै शब्दमा भन्नुपर्दा यसले वित्तीय दायित्वहरूको समयमै सेवा प्रदान गर्ने सन्दर्भमा मध्यम डिफल्ट जोखिमलाई जनाउँछ। यो एउटा स्पष्ट चेतावनी हो। अब बीबीबीको सरल भाषामा अर्थ के हो त? पहिलो कुरा, यो स्पेकुलेटिभ ग्रेड हो, मतलब यो अनुमानमा आधारित लगानी हो। दोस्रो, यसमा डिफल्ट हुने मध्यम जोखिम छ। तेस्रो, वित्तीय दायित्वहरू पूरा त हुन सक्छन्, तर यदि बजारको अवस्था अलिकति पनि बिग्रियो भने कम्पनी कमजोर हुन सक्छ। त्यसो भए यी सबै राम्रा र नराम्रा पक्षहरूलाई एकै ठाउँमा राखेर हेर्दा निष्कर्ष के निस्कन्छ त? यो त उच्च जोखिम उच्च प्रतिफलको एउटा ठ्याक्कै मिल्ने उदाहरण जस्तो देखिन्छ। ल, लगानीकर्ताको दुविधा ठ्याक्कै यही हो।
एकातिर हेर्नुहुन्छ भने आयोजना लगभग सकिन लाग्यो, आम्दानी स्थिर छ अनि सरकारी स्वीकृति पनि छ। यी सबै बलिया पक्षहरू हुन्। तर अर्कोतिर ठूलो ऋण, घट्दो नाफा अनि मौसममा भर पर्नुपर्ने बाध्यता जस्ता गम्भीर चुनौतीहरू पनि छन्। रिपोर्टले के भन्छ भने यो अवसर खास गरी मध्यमदेखि दीर्घकालीन सोच राख्ने लगानीकर्ताहरूको लागि उपयुक्त देखिन्छ। मतलब जो अल्पकालीन जोखिमहरू पचाउन सक्छन्, उनीहरूका लागि यो एउटा विकल्प हुन सक्छ।
तर एउटा महत्त्वपूर्ण बजारको यथार्थलाई पनि बिर्सनु हुँदैन। नेपालमा नयाँ हाइड्रोपावरको आइपिओ आउँदा सुरुवाती माग एकदमै धेरै हुने गर्छ र त्यसले गर्दा के हुन्छ भने कम्पनीको भित्री वित्तीय अवस्था जस्तोसुकै भए पनि सुरुका केही दिनमा सेयरको मूल्य मागकै कारणले माथि जान सक्छ।
अन्त्यमा एउटा प्रश्न सोचविचारको लागि छोडेर जाउँ। धैर्यवान लगानीकर्ताको लागि के स्वच्छ ऊर्जाको दीर्घकालीन सम्भावनाले यो अल्पकालीन वित्तीय जोखिमलाई मोल्न लायक बनाउँछ त? अब यसको निर्णय त हरेक लगानीकर्ताको आफ्नै जोखिम विश्लेषणमा भर पर्छ।